मैले त्यो रोप खोल्दे।
के सुन्थे?
है तल तल हेर, रोप पुगेछ।
ए उहाँ सरलाई अलिक पछाडि गरौँ न यार, आइहाल्छ त तपाईँको क्यामेरा।
मैले त्यो ब्यागबाट नि झारिदिन्छु है।
हजुरहरू अलिक पछाडि गरौँ।
ल ल
सुर्दै यो रोप लग्छ, यसो हेर्नु त, यसो समाउनु है म।
यहाँबाट ब्यागबाट भइहाल्यो नि, सकिन्छ कि?
ए भाइ समाउनु है, हेलो।
यो गरौँ, ब्यागबाट झार्नु, त्यसबाट अनि
सर
ब्याकबाट सर मैले भनेको भने त्यहाँबाट बिगेट काटेर अर्को हाम्रो सिङ्गलबाट मजा अनि पछि ब्याकबाट झारिदिनु।
रोप पुगेन के तल?
यस्तो गरौँ क्या, धेरै राख्नु पिकेट त्यो पनि निकालौँ। ब्याकबाट चाहिँ उहाँ अर्को बिलेको रोपबाट फर्काउनुहुन्छ नि उहाँहरूले।
स्टोन जति प्यारल गर्छ।
तर रोप त उहीँ छ होला नि, ब्यागबाट ल्याएकै छैन, ब्यागबाट ल्याउनु पऱ्यो नि। ब्यागबाटमै हालौँ कि सर?
उता बाटो छ सर।
यसमा रोपहरू केही ए सुन, चारजनाले समायो, यसले तान्छ कि फेरि? समाउ बिस्तारै बिस्तारै, त्यो सर अघि जस्तो डोरी जस्तो छोड्ने होइन।
उसलाई समाउनु।
अब छोड, बिस्तारै बिस्तारै त्यो सर छोडिदेला अनि उड्ला मान्छे। यो यता रसी नबस न, पर्छ
मिटन लेन।
यो उ लाउ, मिटन लाउ, छाला जाला।
उताको छेउदेखि लिएर यता सबै प्याक गर्नु।
अर्को ठाउँमा फस्यो होला कि त्यस्तो लाग्यो मलाई।
पुगिसक्यो सुरज दाइ, पुग्यो।
के सुन्थे?
के छ सरको खबर? हेलो,
बुढा चाहिँ तपाईँ बाटो देखाइदिनु त।
बित्तिकै हामी उहाँबाट गाडीमा मुभ भयौँ सर। अनि यहाँबाट हाम्रो आधी टोली चाहिँ नि यहाँबाट ऱ्याप्लिङ गरेर हेर्ने कोसिस गऱ्यौँ, आधी टोली तलबाट दुईवटा हामीले दुई तरिकाले सर्च गर्न खोज्यौँ सर।
हजुर।
अनि माथिबाट गएको ऱ्याप्लिङ टोलीसहित अनि तलबाट गएको रेस्क्यु टोलीले तल गइसकेपछि तल भुप्टो परेको अवस्थामा भेट्यो सर।
जस्तो माधव सर, त्यहाँ माथि नै के जुन ठाउँबाट खसेको त्यो ठाउँमा त भेटिएन होइन, उहाँ माथि नै हुनुहुन्थ्यो कि अथवा तलै खोजमा सेतीमै हुनुहुन्थ्यो?
तल उहाँ अन्धकार पानीमा आधी पानी आधी चाहिँ शरीर थियो, सेतो टी सर्ट थियो। मैले मोबाइल लगाएको कारणले मोबाइलले लाइट बालेर हेरेपछि मात्र देखियो।
ठाउँ चाहिँ कस्तो थियो ठ्याक्कै तपाईँहरू त्यहाँ पुग्दाखेरि त्यो ठाउँ चाहिँ?
पुरै खोज।
ठाउँ एकदम खोज, एकजना मान्छेभन्दा जान नसक्ने खोज थियो सर। हामी धीरेन्द्र खड्का अनि भेषबहादुर थापा र म हामी तलबाट त्यो खोजबाट सिङ्गल सिङ्गल गयौँ सर। अनि घनश्याम पराजुली दाई चाहिँ हामी माथिबाट ऱ्याप्लिङ गर्दै जानुभयो।
ए,
अनि हामीले तल गएर स्टेबल गरिसकेपछि ब्याग रोपबाट दाई तल आउनुभयो। अनि ब्याकबोर्ड तल रोपबाट पठाइयो। अनि हामी तल स्टेबल गरेर स्ट्रेचरमा राखेर माथि लियो सर।
त्यो ठाउँ चाहिँ ठ्याक्कै कस्तो छ, कुन ठाउँ हो, त्यो ठाउँमा जाने ठाउँ चाहिँ कस्तो छ, तपाईँहरू जाँदाखेरि चाहिँ कस्तो भयो त्यहाँ चाहिँ?
ठाउँ चाहिँ कस्तो चिरेको जस्तो ठाउँ छ सर, सेती प्रायः भाँसिएको ठाउँ छ।
ए
त्यहाँ दुई ठाउँबाट चिरेको जस्तो ठाउँ छ। त्यो चिरेको क्यापबाट गइसकेपछि अलिकति त्यहाँ ग्याप छ। अनि माथिबाट खसेर धेरै नै तल 120 मिटर समथिङ, 120 मिटर तल गएर त्यो यस्तो तलपट्टि खाल्टो जस्तो छ सर।
टाउकोमा बाहेक अन्त चोट देखियो?
कोप्च्याएर छ क्या एकदमै,
खुट्टामा चोट छ, टाउकोमा चोट भएर हामीले टाउको चाहिँ नि रम ननिकालिकन ढाकेर लिएर आयौँ। खुट्टामा र टाउकोमा गम्भीर चोट छ।
टाउकोबाट चाहिँ ब्लिडिङ भएको क्या एकदम।
ए
भन्दा सब त आधा डुबेको अवस्थामा भन्दा कुन शरीर
यो होइन, यो भाग चाहिँ नि कम्मरबाट मुनि चाहिँ लगभग पानीमा, अनि कम्मरबाट माथि चाहिँ बाहिर चाहिँ सेतो टी सर्ट लगाएको, टी सर्ट हल्का माथि भएर अनि मोबाइलले यसरी लाइट बालेर, अरू लाइट थिएन सर, अनि मोबाइलले यसरी लाइट बालेर हेर्दाखेरि चाहिँ सेतो टी सर्ट टल्केको देखेर अनि हामी पछि त्यहाँ रोपबाट त्यहाँ झरेर अनि त्यहाँ समातेको सर।
खुट्टा सायद आधा।
अनि अवस्था
माधव सर, जुन ठाउँ तपाईँहरू तल जानुभयो, यहाँ माथिबाट हामीले हेर्दाखेरि चाहिँ मान्छे नछिर्ने जस्तो देखिन्छ कि यो ठाउँ चाहिँ, तर तल चाहिँ कस्तो रहेछ? तलबाट हेर्दाखेरि चाहिँ माथि कस्तो छ?
तलबाट एकदम भिरालो छ सर, तल चाहिँ एकदम चिरेको ठाउँ छ सर, त्यहाँ डबल मान्छे जान सक्दैन, सिङ्गल मात्रै जाने हो।
कसरी खस्यो होला यहाँबाट चाहिँ त्यो ठ्याक्कै?
यो चाहिँ कसरी खस्यो भन्ने जानकारी त हामीलाई भएन सर।
होइन, मतलब त्यो
गेम खेल्दा खेल्दै तल खस्यो
हामीलाई संसार चाहिँ गेम खेल्दाखेरि खस्यो भन्नु।
जस्तो तलपट्टि चाहिँ तपाईँहरू जाँदाखेरि चाहिँ त्यो ठाउँमा तल अलि फराकिलो छ कि माथिको जस्तै छ भन्न खोजेँ मैले चाहिँ।
तल फरक खोज एकदम खोज छ, अलि हावा पनि कम चल्ने, अनि अक्सिजनको कमी भए जस्तो हुने, अनि अप्ठ्यारो हुने, काम गर्न असहज हुने, त्यस्तो किसिमको खोज छ, ओभर ह्याङ छ सर। माथिबाट हेर्दाखेरि तल देखिँदैन सर, तल खाल्टो छ, अनि माथिबाट त्यहाँ सम्भवतः नहोला जस्तो ठाउँ छ, तर त्यहीँ गरेर रोकिरहेछ।
त्यहीँ गरेर के रहेछ?
भन्दा बच्चा कि बजारीको कारणले सिरियस भएको हो कि कुनै चोटपटक बाहिर देखिने चोटपटक छ?
बजारीको कारणले टाउकोमा
यो 120 मिटर माथिबाट खस्दाखेरि सबै ढुङ्गा मात्रै छ सर,
होपलेस पनि भयो होला।
ए
अनि ढुङ्गामा त्यही भएर टाउकोमा चोट लागेको कारणले गर्दाखेरि त्यस्तो भएको छ।
चाहिँ बेसी असर गरेको।
हस्,
फेस चाहिँ पुरै कपालले ढाकिएको थियो कि हामी देख्ने बेलामा, फेस चाहिँ पुरै कपालले टाउकोबाट देख्ने भयो।
ए हस् हस्, धन्यवाद।
हस्।
धन्यवाद।